पर्जापट्टाको कुरा गर्ने चाहिँ प्रथममा क्रामाकपा हो। हामीले चाहिँ के भनेको थियौँ भने बगानमा जतिजना पनि बस्छ अनि बगानको जति पनि उनीहरूले अहिले खेतीपाती गर्दैछ आफ्नो नियन्त्रणमा राखेको थियो त्यो जम्मैको पर्जापट्टा पाउनुपर्छ, खतियान नम्बरसम्म जम्मै पाउनुपर्छ, सरकारी हिसाबले पाउनुपर्छ भनेको थियौँ। त्यो चाहिँ उनीहरूको पुस्तौसम्मको लागि त्यो जगेरा हुनुपर्छ, त्यो चाहिँ पर्जापट्टा हामीले त्यो खालको मागेको थियौँ। तर अहिले चाहिँ अब के सुनिँदैछ भने कति 5 डेसिमलको हिसाबले दिने। अब त्यसमा न खतियान नम्बरको कुनै कुरा छ न त्यो पाउँछ भन्ने कुनै ऊ छ। अब 5 डेसिमल भनेपछि कत्रो हुन्छ, कसैको त 5 डेसिमलभित्र घरै मात्रै पनि छ। त्यो 5 डेसिमलदेखि बाहिर उसले जति सानो कोठेबारी राखेको छ, कसैले गाई पालेको छ, कसैले सुँगुर बाख्रा पालेको छ, अब त्यो जमिन चाहिँ के हुन्छ है, त्यो जमिन कहाँ जान्छ? अब त्यसको लेखाजोखा केही पनि छैन। अहिले यो जुन अपृष्ट छ, यो जुन पाउनुपर्ने यो पर्जापट्टाको कुरा छ एकदमै अपृष्ट छ। अब यहाँ चाहिँ हामीले के बुझ्दैछौँ भने यो एउटा रेसिडेन्सियल सर्टिफिकेट तिमी बस्दैछौ है भनेर दिएको जस्तो मात्रै छ है, तिमी बस्दै गर यो तिम्रो लागि सर्टिफिकेट हो भनेको जस्तै छ। तर त्यसको निजी आफ्नो नाममा हुनुपर्छ भन्ने त्यस्तो हामीले त्यो जुन फर्म बाँडिएको छ त्यसमा त्यो पाउन सकेको छैनौँ। अब यो चाहिँ के हो भने यसले चाहिँ अब हामीले के बुझ्दैछौँ भने अब यो जुन कागज दिँदैछ त्यसो भने त्यो कागजमा कति सालदेखि चाहिँ त्यहाँ आएको भन्ने कुरा चाहिँ छैन। भनेको अर्थ गोर्खा चाहिँ जस्ट अहिले आउँदैछ, उनीहरू सेटल भएको थिएन र अहिले अब सेटलमेन्ट गर्दैछौँ भन्ने। अर्थात् यो चाहिँ सिधा सिधी तरिकाले के बुझ्दैछ भने गोर्खाहरू चाहिँ सरकारले यो बनाउने पनि चेष्टा गरेको जस्तो हामीलाई लाग्दैछ कि गोर्खाहरू चाहिँ जस्ट भर्खर सेटल हुँदैछ है। यो हाम्रो जुन जुगौँदेखिको इतिहास छ त्यो इतिहासलाई चाहिँ जम्मै मारमिट पारेर गोर्खाहरू जस्ट भर्खर सेटल हुँदैछ भनेर अहिले सर्टिफिकेट दिने काम गरेको जस्तो छ। भोलि गएर हाम्रो जुन माग छ, दीर्घकालदेखि हामीले माग गर्दै आएको छौँ, हामी यति वर्षदेखि स्वाधीनता अगाडिदेखिको इतिहास हामी बताउँदैछौँ। अब त्यो इतिहासलाई जम्मै माटी पारेर गोर्खाहरू चाहिँ जस्ट सेटलमेन्ट भएको हो, अहिले सेटलमेन्ट हुँदैछ भनेर यो एउटा सर्टिफिकेट गर्ने तयारी सरकारले गरेको जस्तो हामीलाई लाग्दैछ। यदि खतियान नम्बर दिन्छ, यदि पर्जापट्टा दिन्छ भने बगानमा जति पनि आफ्नो तरिकाले निजी तरिकाले उनीहरूले जमिन उ गरेर राखेको थियो जम्मैको पाउनुपर्छ, खतियान नम्बरसहित पाउनुपर्छ है। त्यसो उसको कहिलेदेखि बस्दै आएको त्यसको इतिहास पनि त्यहाँनिर समावेश हुनु पर्छ। नत्र भने यो यति बेलादेखि चाहिँ अब जस्तो कि खतियान यो जुन अहिले बाँड्दै गरेको त्यो ऊ छ त्यो दियो अरे, त्यो दिए पछाडि सरकारी रिकर्डमा चाहिँ के हुन्छ भने यो चाहिँ यति सालदेखि अर्थात् यो जुन बाँडिन्छ 2018 सालकै यति महिनादेखि चाहिँ यहाँ यो सर्टिफिकेट दिइँदैछ भनेको अर्थ भोलि सरकारमा रिकर्ड चाहिँ त्यो जान्छ। अनि मेजोरिटीमा त्यो गयो भने सरकारले सिधा तरिकाले औँला ठडाएर भन्नु सक्छ कि गोर्खाहरू चाहिँ जस्ट सेटल हुँदैछ। जनता सचेत, हामी बारम्बार त्यही भन्छौँ त, जनता सचेत हुनुपर्छ, अलिकति इतिहास बुझ्नुपर्छ, सरकारले के गर्नु चाहेको त्यो कुरा बुझ्नुपर्छ होइन। जबरजस्ती तरिकाले यो चाहिँ तिमीले फर्म भरेर यहाँनिर बुझाउ। अब अहिले चाहिँ के भइरहेछ भने एउटा लोभ मान्छेमा गइरहेछ है, त्यही तरिकाले नेतृत्वले बताउँदै पनि छ यो चाहिँ तिमीहरूको पर्जापट्टा हुँदैछ भने। अब मान्छेले जुगौँदेखिको पर्जापट्टा लिएर है सङ्घर्ष गरिरहेछ भने त्यो केही पाउँदैछ भने मान्छेले त्यो कुरा बुझेको छैन कि भोलि के हुन्छ, सरकारले के गर्छ भन्ने कुरा। भोलि तर निश्चित रूपमा हेर्नुहोस्, लेखेर राख्नुहोस्, यो कुरा हामी ग्यारेन्टीको साथमा भन्छौँ, यसको विरोध हुन्छै हुन्छ, चाहे त्यो गएको होस् सरकारकोमा। जब डिस्ट्रिब्युसन हुन्छ, जब बाँडिन्छ जग्गा, त्यति बेला त्यसको विद्रोह हुन्छै हुन्छ, यो चाहिँ एकदम ग्यारेन्टेड हो। सत्ता पक्षले केही गर्दैछु भन्ने देखाएको हो एउटा कुरा, अनि अर्को चाहिँ यहाँको सत्ताले त्यो कुरा देखाउँदैछ भने बाहिरी जुन ठुलो शक्ति छ, ठुलो सत्ता छ, उनीहरूको चाहिँ यो भित्र षड्यन्त्र छ। नेताहरूले अब अहिले भाषणमै अब प्रत्येक उसमा नै यो त गरे त अन्त, यो त दिँदैछ त भनेर भन्दैछ।
तर भोलि गएर त्यसको रियाक्सन के, भोलिको त्यो त्यसको त्यो के हुन्छ भन्ने कुरा चाहिँ बताएको छैन है। अब यसले गर्दाखेरि के बुझिँदैछ भने कि यहाँ चाहिँ सत्ता पक्ष, यहाँको स्थानीय सत्ताले चाहिँ हामीले काम गर्दैछौँ, भोलि गएर हामीलाई नै सत्तामा ल्याउनुपर्छ भन्ने एउटा कुरा राख्दैछ भने माथिको सत्ता जुन छ, ठुलो सत्ता विभिन्न षड्यन्त्र गरिरहेछ, त्यसको षड्यन्त्रको एउटा यो पनि एउटा नमुना हो, अर्थात् यो पनि एउटा उनीहरूले काम गर्दैछ। भोलि गएर सस्तो राजनीति गराइ हुँदैछ यहाँ, सस्तो राजनीति गरेर गोर्खालाई मूर्ख बनाउने काम हुँदैछ। यो मूर्ख बनाउनु चाहिँ गोर्खा पनि केही अंशमा सचेत छ भन्ने चाहिँ उनीहरूले बुझ्नुपर्छ त्यो कुरा चाहिँ। यो चाहिँ उनीहरूसित म अपिल गर्छु।